नमस्कार दर्शकवृन्द, आज फेरि हामी संयुक्त समाज बिरामी कल्याण समितिको प्रेस भेला लिएर तपाईहरू समक्ष उपस्थित भइरहेका छौँ। यसरी नै हामीले पहिला पनि प्रेस भेला 11/8/2019 को दिन गरेका थियौँ र त्यसमा हामीले धेर थोर हाम्रो यो समिति विषय भनिसकेका छौँ र अझै हाम्रो प्रगति भएर गइरहेको कार्यप्रति हामीलाई खुसी लागेको छ। त्यही विषयलाई समेटेर आज हामी फेरि प्रेस भेला गर्न लागिरहेका छौँ र जो जति तपाईहरूले रुचि बढाउनु भयो यो समितिप्रति, उहाँहरूलाई हृदयद्वारा नै संयुक्त समाज बिरामी कल्याण समितिको तर्फबाट स्वागत गर्दछु। र यो विषयलाई नै अब हाम्रो समिति अध्यक्ष श्री पवन राईले के आज सभामा के कस्तो कुराहरू भए उहाँले सम्पूर्ण रूपले तपाईहरूलाई जानकारी दिनुहुन्छ भन्ने म निवेदन साथै आग्रह गर्दछु। धन्यवाद।
नमस्कार है। आज हामीले यो जिडिएनएसको एउटा कक्षामा संयुक्त समाज बिरामी कल्याण समितिको फेरि एउटा हामीले कोठे बैठक जस्तो गऱ्यौँ। जसमा के थियो भन्दाखेरि, जसको मेन अभिप्राय के थियो भन्दाखेरि, विगत यही महिनाको 11 तारिक, अगस्त 11 तारिक हामीले मारवाडी साहित्य समिति भवनमा त्यहाँनिर एउटा मिटिङ गरे पश्चात हाम्रो यस समितिको उद्देश्यसँग, कार्यसँग, सेवासँग जोडेर काम गर्नुको निम्ति समस्त महानुभावहरूमा दार्जिलिङका भरिका सम्पूर्ण महानुभावलाई नै हामीले एउटा आह्वान गरेका थियौँ र त्यसकै मुताबिक हामीसँग जोड्न आउनुहुने धेरैभन्दा धेरै सङ्ख्यामा हामीले सोचेको भन्दा बेसी राम्रो कुरोलाई बुझेर धेरै सेवा भावनालाई अगाडि राखेर हामीसँग जोड्न चाहनुहुनेहरू धेरै रहनुभयो र त्यसरी नै दार्जिलिङका विविध स्थानहरूबाट कमसेकम आज 12वटा या 13वटा स्थानहरूबाट 12वटा 13वटा जग्गाबाट प्रतिनिधिहरू आएर यो विषयमा हामीसँग सम्मिलित भएर समावेश भएर यो सेवा कार्यमा सहभागी हामी पनि बन्छौँ भन्ने एउटा उहाँहरूको प्रस्ताव अनुसार हामीले आज यो मिटिङ गऱ्यौँ। र यो मिटिङमा हामी अति नै उहाँहरूले हामी कार्यप्रणाली, हाम्रो पद्धति के हो, रोडम्याप के हुन्छ भन्ने खालको कुराहरू हामीले उहाँहरूलाई प्रश्न राखेका छौँ र उहाँहरूको फिडब्याक पनि अति नै उत्तम आएको छ। त्यो फिडब्याकले हामीलाई अझै धेरै ऊर्जा प्रदान भएको छ। र यो कुरो के हो भन्दाखेरि चाहिँ निस्वार्थ सेवाले हामीले काम गर्दैछौँ, मानव हितको लागि काम गर्दैछौँ, समाज हितको लागि काम गर्दैछौँ। यही कुरोलाई चाहिँ हामीले अझै पनि के चाहन्छौँ भने यो प्रेस मार्फत हामी के भन्न चाहन्छौँ भने अझै बृहत मान्छेले बुझुन्, यो कुरोलाई सहायता गरून्। त्यस्तो गर्दाखेरि हामी हाम्रो मकसदमा कामयाब हुन्छौँ, उद्देश्यमा सफल बन्छौँ। त्यो भनेर हामी तपाईँहरूलाई फेरि पनि एकचोटि निवेदनै टक्राउँदछौँ। र विशेष फेरि कतिजनाले पहिलाको हाम्रो एपिसोड नहेर्नु भएकाहरूलाई हामी के भन्न चाहन्छौँ भने यो एउटा संयुक्त समाज बिरामी कल्याण समिति भनेर एउटा समिति गठन गरिएको छ, जसको मुख्य उद्देश्य नै आपद विपदमा परेका ठुल्ठुला बिमारीहरूलाई हामीले हेर्न सकौँ। तर यसको पद्धति के हो, कस्तो किसिमले हामीले हेर्न सकौँ भन्दाखेरि चाहिँ आजसम्मको प्र्याक्टिस हाम्रोमा, हाम्रो समाजमा, हाम्रो जातिमा के प्र्याक्टिस चलिआएको छ भने जति बेला मान्छेलाई आपद विपद पर्छ त्यति बेला सङ्घ संस्था कुद्छौँ, समाज कुद्छौँ, प्रोग्राम गरेर डोनेसन्स कलेक्सन गर्छौँ अनि यसरी है बाटोतिर बसेर हामीले यसरी अनुदानहरू उठाउँछौँ। यसो गर्दा गर्दा पनि हामी के भयौँ भने धेरैचोटि त्यस्तो केस फेरि पनि फेरि पनि फेरि पनि रिपिट हुँदाखेरि चाहिँ कतिचोटि चाहिँ एउटा समाजबाट, एउटा गाउँबाट कतिजनालाई अथवा एउटा संस्थाले कतिजनाको लागि चाहिँ यस्तो किसिमको कामहरू गर्न सक्छन् त। म्युजिकल प्रोग्राम भन्नुहोस्, नाटकहरू भन्नुहोस्, अर्गनाइज गरेर कुनै पनि खेलहरू पनि भन्यो जहाँबाट पनि त्यो फन्डिङको लागि कतिपल्ट चाहिँ गर्नु, किन चाहिँ हामी अगाडिबाट सोच एउटा अघि सोची सदा सुखी भन्ने कुरोलाई हामीले किन नअपनाउनु, हामी अगाडिबाट तत्पर भएर किन नबस्नु भन्ने एउटा त्यो प्रश्नसँग हामी ठोकिएपछि चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि, अठोट गऱ्यौँ भन्दाखेरि हामीले एउटा ठुलो अर्गनाइजेसन बनाउँ, कोअर्डिनेसन गरौँ र सम्पूर्ण मान्छेहरूलाई एकत्रित बनाउँ र त्यहाँनिर हामीले उहाँहरूलाई मेम्बर्सको तरह राखेर मेम्बरसिपहरू उठाउँ अनि हामीले सञ्चय गरौँ, केन्द्रीय कोषमा सञ्चय गरेर राखौँ र आपद विपद परेको बेला ठुलो ठुलो केसहरूमा जस्तो भन्छ लाइफ थ्रेटनिङ जुन चाहिँ डिजिजेसहरू हुन्छ, क्यान्सर, किडनी, ब्रेन यस्तो खालको हार्टहरूको ठुल्ठुलो खर्च आउने, बाहिर गएर गरिनुपर्ने ट्रिटमेन्टहरूको लागि चाहिँ हामीले त्यसलाई चाहिँ हामीले उहाँहरूलाई सघाउ पुऱ्याउँ। त्यसो गर्दाखेरि हामीले सम्पूर्णलाई हामी त्यसमा के हुन्छ, हाम्रो त्यहाँ सेवा भाव पनि जोडिन्छ, परिचिन्तन पनि त्यसमा छ अनि स्वनिर्भर पनि हामी बन्न सक्छौँ भन्ने हिसाबले हामीले यो एउटा कुरोलाई इनिसिएटिभ लिएर काम गर्न सुरु गरेका छौँ। र साथसाथमै हामीले त्यो गर्नु बित्तिकै हामीले 2-3 महिना हाम्रो प्र्याक्टिस चलाउन थालिसकेपछि 5000 भन्दा बेसी हामीले सदस्यहरू पाइसकेका छौँ। हामीसँग अहिले उहाँहरू आबद्ध हुनुहुन्छ। अनि त्यसको बादमा पनि हामी अझै चाहन्छौँ यो सङ्ख्या अझै धेरैभन्दा धेरै बढेर जाओस्, ताकि धेरै धेरै मान्छेहरूलाई हामीले सहायता पुर्याउन सकौँ। र यो कुरोलाई हामीले विस्तृत भित्रसम्म बुझेर मान्छेहरूले यो कुरोलाई साँचो हो भनेर यो राम्रो किसिमको कुरो रहेछ भन्ने कुरो यदि कसैले साथ दिएन भने एउटा बिरुवा रोपिसकेपछि त्यसलाई पानी हाल्ने काम भएन भने, मल हाल्ने काम भएन भने, गोड्ने काम भएन भनेदेखिलाई त्यो बिरुवा ढलेर जान्छ, पछि मरेर जान्छ। जदि सबैजनाको साथ पाएर त्यसलाई स्याहार पुगेछ भने त्यो एक दिन वृक्ष भएर त्यसले फल अवश्य नै दिन्छ। र आज हामी वृक्ष भएर एउटा वृक्ष भएर फुल्नुको निम्ति एउटा बिरुवा सरप जर्मिनेसन भइसकेको छ यो हाम्रो कन्सेप्टको। अनि हामी सिडलिङमा आइपुगेका छौँ र सम्पूर्ण साथीभाइहरूले वरिपरिबाट पनि हामीलाई यस्तो किसिमको एउटा पोजिटिभ रेस्पोन्स, पोजिटिभ सहयोगहरू पाउँदाखेरि हामी अति नै खुसी साथ अझै यो कुरोलाई धेरैभन्दा धेरैले बुझिदिने हामी आग्रह गर्दछौँ। र अहिलेलाई विस्तृतमा यति भन्न चाहन्छु। र यति मात्रै ठुलो ठुलो डिजिजहरू मात्रै नभएर हाम्रोमा एउटा के गरेको छौँ भने दैनिक हाम्रो जीवनमा डे टु डे लाइफमा हाम्रो जुन चाहिँ सानोतिनो बिमारीहरू पर्छ है, फ्लूहरू आउँछ, के केहरू सानो सानो बिमारीहरू हुन्छ, त्यसको लागि पनि हामीले हाम्रा यहाँ दार्जिलिङका प्रतिष्ठित डक्टरहरू भयो, नर्सिङ होमहरू भयो, उहाँहरूसँग हामीले सम्पर्क गरेर हामीले सुझाव माग्दाखेरि अथवा उहाँहरूलाई निवेदन गर्दाखेरि उहाँहरूले पनि हामीसँग हाम्रो यो भावनालाई कदर गरेर एकदमै खुसी भएर एप्रिसिएट गरिसक्नु भएपछि उहाँहरूले पनि हामीसँग कोअपरेट गर्ने, सहयोग गर्ने एउटा हामीलाई यो वचन दिनुभएको छ। त्यसै अनुरूप हामीले फेरि सानोतिनो बिमारमा पनि हाम्रो मान्छेले केही पर्सेन्टेज छुट पाओस्, केही सुविधा होस्, कुनै किसिममा अप्ठ्यारोहरू नपरोस्, दिग्भ्रमित भएर रङ ह्यान्डमा नपुगोस् भन्ने हिसाबले हामीले त्यसलाई पनि एउटा सेटअपमा हामीले काम थालेका छौँ र त्यसको हाम्रो अलग्गै डिपार्टमेन्ट छ।